नमस्कार। कार्यक्रम विषयान्तरमा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र के हुँदैछ, फेरि विवाद चुलिएकै हो त भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। संसदभित्र भिजिट भिसालाई लिएर सरकारलाई दबाब दिँदै आएको र बैठक बहिष्कार गर्दै आएको राप्रपा यति बेला आन्तरिक विवादमै रुमलिएको छ। विवाद पार्टीभित्र मात्रै सीमित देखिँदैन, निर्वाचन आयोगसम्मै पदाधिकारीहरू उजुरी लिएर पुगेका छन्। कहिले राजसंस्था पुनर्स्थापनाको माग लिएर सडकमा आन्दोलनमा उत्रिने, कहिले संसदभित्र सरकारलाई दबाब दिइरहने राप्रपा नेतृत्वभित्र कहाँनिर कमजोरी छ जसले केही माग र मुद्दाहरू केही अगाडि बढाएको जस्तो देखिन्छ, त्यसपछि फेरि त्यो सेलाएर जान्छ। कतै राप्रपाको नेतृत्व र सरकारको नेतृत्वबीच कतै तालमेल त छैन? यो विषयमा राप्रपाकै नेता के भन्छन्, आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती कुमारी साईसँग थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद चन्द्रजी।
राप्रपाभित्र चाहिँ यति बेला अलि विवाद चुलिएको हो कि यो सामान्य हो?
सामान्य प्रक्रिया हो।
विवादै सामान्य हो भनेपछि उसभए अध्यक्ष राजेन्द्र लिङ्गदेनले जसले चाहिँ जिम्मेवारी वहन गर्न सकेनन् भनेर संयोजक पदबाट या प्रवक्ता पदबाट हटाए, यो ठुलो विषय होइन।
हो नि। विषयलाई ठुलो मान्दा नि भयो, सामान्य मान्दा नि हुन्छ होइन। कसरी यसलाई व्याख्या गर्नुपर्दछ भनेपछि जीवन्त पार्टीभित्र विभिन्न किसिमका समस्याहरू आउँछन्। जीवन्त पार्टीभित्र, प्रजातान्त्रिक पार्टीभित्र कहिलेकाहीँ प्रजातान्त्रिक चरित्रहरू अनुकूलका काम कारबाहीहरू भएनन् भन्ने समस्या आउँछन्। कहिलेकाहीँ अन्य व्यवस्थापनका कुराहरूमा पनि समस्या आउँछन्। त्यो सबैको चुरो भनेको के हो भन्दा पार्टी विधान अनुरूप चल्नुपर्छ भन्ने मान्यता हो। त्यसैले यसलाई आएको समस्यालाई समाधान गर्ने जुन एउटा तह छ, त्यो तहमा गएर जुन निवेदन गराइ छ, त्यो निवेदन गराइलाई ठुलो रूपमा लग्यो भने ठुलो देखिन्छ, होइन समस्या भयो समस्या समाधान गर्नुपर्छ भन्ने मान्यता बोक्यो भने यो फेरि धेरै ठुलो समस्या चाहिँ होइन।
अहिले महामन्त्रीको जिम्मेवारीबाट हेर्दा चाहिँ अहिले पार्टीभित्र जे विवाद बढेको छ र निर्वाचन आयोगसम्म उजुरी हाल्न पुगेको छ, यसलाई तपाईँ अरूले बाहिरबाट हेर्ने नजरियाले हेर्दिने कि भित्रबाटै हेर्ने, त्यो हेराइबाट चाहिँ के देखिन्छ?
हजुर,
समस्या ठुलो कि सानो?
मैले अघि भने दुइटै किसिमको हेराइ हुन्छ होइन, बुझाइ पनि हुन्छ होइन।
त्यो दोक्ला कुरा किन भने सिधा कुरा गर्नु पर्यो एउटा।
मैले भने दोग्ला कुरै होइन, बुझाइ हेराइ आफ्नो दृष्टिकोण हुन्छ नि त।
तपाईँको चाहिँ दृष्टिकोण,
हरेकको दृष्टिकोणमा एउटै बुझाइ र एउटै हेराइ हुन्छ भन्न सकिँदैन। तर पनि पार्टीभित्र होइन, हो पार्टीभित्रको जुन किसिमको अहिले जसरी पार्टी निर्वाचनमा होमिनु पर्ने हो, निर्वाचन एउटा जुन निर्वाचन आइरहेको छ होइन, त्यो निर्वाचनमा केन्द्रीकृत भएर आफूले सशक्त ढङ्गबाट उपस्थिति देखाउनु पर्ने हो।
समस्या त समस्या नै हुन्छ नि,
जसरी नेतृत्वले पदीय दायित्वबाट नै जसलाई हिजो स्थापना कालदेखि यो पार्टीमा दुःख गरेका, मेहनत गरेका, पार्टी बनाउनका लागि सबै कुराहरू लगानी गरेका व्यक्तित्वहरूलाई जानकारी नै नदिई, हेर्नुहोस् है, जानकारी नै नदिई, यो नेचुरल के भन्छ जस्टिसको कुरा हो के, यो प्राकृतिक न्यायको सिद्धान्तभन्दा विपरीत गएर एउटा प्रवक्ताले भन्ने बेला कति ठुलो विवाद भयो होला राष्ट्रिय पार्टीभित्र भन्ने हुन्छ। यसलाई चाहिँ त्यो ढङ्गले हेरिदिनु भएन र त्यो प्राकृतिक न्यायको सिद्धान्तभन्दा फरक ढङ्ग गएर आफ्नो स्वेच्छाचारी चरित्रले जब काम गर्न सुरु गर्छ पार्टीमा, पार्टी त्यो किसिमले चल्दैन।
मिडियाले नहेरिदिने कि भित्रबाट नहेर्ने?
यो फेरि प्रजातान्त्रिक पार्टी हो
राप्रपा प्रजातान्त्रिक पार्टी, राज संस्थावादी भनिदिनुहोस् न, प्रजातान्त्रिक भनेपछि फेरि गणतन्त्रवादी भन्ने बुझेला।
होइन। त्यसैले प्रजातान्त्रिक पार्टीमा होइन नि हो, तपाईँहरू नै गणतन्त्र र प्रजातन्त्रमा अल्मलिनु भएको छ। तपाईँ जस्तो चौथो शक्ति भनेपछि आम नेपाली जनतामा बुझाइ के होला?
तपाईँहरू त गणतन्त्र मान्दैनौँ, हामी त राज संस्था नै भन्छौँ नि।
होइन नि, राजसंस्था भनेको त प्रजातन्त्र सहितको राजसंस्था भनेको तपाईँलाई थाहा छैन चन्द्रजी, प्रजातन्त्र डेमोक्रेसीको जननी कहाँ हो? बेलायत होइन, यो प्रिन्सिपलको। त्यो बेलायतमा राजासहित छ, प्रजातन्त्र छ भनेपछि अहिलेका हामी तपाईँहरू जस्तो बुद्धिजीवी वर्गले पनि गणतन्त्र प्रजातन्त्रभन्दा राज संस्था मान्ने बित्तिकै उता अर्को फरक किताबमा राख्नु हुँदैन। हामी प्रजातान्त्रिक नै पार्टी हो, हामी प्रजातन्त्रवादी नै हो, तर राजासहितको प्रजातन्त्र यो मुलुकको लागि सुहाउँदो व्यवस्था हो भन्ने हो हाम्रो।
भनेपछि कुन्ती कुमारी साई लगायत सिङ्गो राप्रपा यति बेला लोकतान्त्रिक गणतन्त्रको पक्षधर नै हो, त्यसबाट फरक चाहिँ होइन।
होइन नि, होइन नि, यो बुझाइ मैले अघि भने तपाईँहरूको बुझाइलाई नि अब राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति हेर्ने दृष्टिकोण फरक गरिदिनुपर्छ। यो बुझाइलाई अब तपाईँहरूले मैले क्लियर कति गर्न सक्छु होइन?
तपाईँ आफै अल्मलिनु भएको छ, हामी कसरी बुझ्ने?
छैन छैन, म अल्मलेको छैन। हामी गणतान्त्रिक प्रजातन्त्र होइन, गणतान्त्रिक पक्षधर होइन।
लोकतान्त्रिक गणतान्त्रिक पक्षधर।
लोकतन्त्र र प्रजातन्त्र भन्ने कुरा गणतन्त्रको परिभाषा गर्न मिल्दैन। हामीले राजा सहितको लोकतन्त्र भन्नुहोस् या प्रजातन्त्र भन्नुहोस्, हामीले त्यो चाहेको, तर गणतन्त्र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त होइन, यो बुझिदिनु पर्यो।
ल त्यतापट्टि पछि जाउँला। अहिले चाहिँ तपाईँले मूल चुरो विवादको के हो त्यो चाहिँ बुझ्नुपर्छ।
हो
बाहिरबाट हेर्दाखेरि त्यो एउटा नजरियाले हेऱ्यो भने त्यो ठुलो जस्तो पनि देखिन्छ, समाधानको दृष्टिकोणले हेर्ने हो भने त्यो खासै ठुलो होइन प्रजातान्त्रिक पार्टीमा भन्नुभएको छ नि।
हो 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 हो
यति बेला तपाईँको पार्टीको अनुशासन समितिका संयोजक नवराज सुवेदीलाई पदबाट जिम्मेवारीबाट हटाइयो।
हजुर हो हो।
त्यो हटाएको विरोध चाहिँ उकुस मुकुस या सहन नसकेर तपाईँहरू त पार्टीभित्रैबाट त्यसको समाधान त खोज्नु भएन नि, तपाईँ पार्टीभन्दा बाहिर किन आउनुभयो त्यसको समाधान खोज्नलाई?
कस्तो हुन्छ भने कहिलेकाहीँ विधानलाई असाध्यै तोडमोड गर्न खोजियो भने, विधानमाथि जुन किसिमको प्रहार हुन खोज्यो भने त्यसको यो दल सम्बन्धी ऐनले व्यवस्था गरेको व्यवस्था अनुरूप दलहरूका विधानहरू हुन्छन्, त्यसलाई नियमन गर्ने ठाउँ भनेको के हो भन्दा निर्वाचन आयोग भनेको इलेक्सन गर्ने मात्र पनि होइन, नियमन गर्ने हो। दलहरू कति प्रजातान्त्रिक छन्, कति विधानसँग चलिरहेका छन् भन्ने नियमन गर्ने काम निर्वाचन आयोगले नै गर्नुपर्छ। त्यसैले हामीले जुन किसिमले उहाँले विधानकै व्यवस्था तपाईँले हेर्नुभयो भने पनि, म अहिले विधानको व्यवस्था भनौँला होइन, पदावधिको व्यवस्था गरेको छ, नियुक्ति गर्ने कसरी प्रक्रिया त्यो प्रक्रियाको व्यवस्था गरेको छ, निष्कासन गर्ने प्रक्रियाको व्यवस्थापन गरेको छ, अनि पदावधिको व्यवस्थापन गरेको छ, त्यहाँ स्पष्ट रूपले लेखेको छ भनेपछि त्यो लेखेको भन्दा त्यो व्यवस्थाभन्दा फरक गइसकेपछि जाने कानुनी उपचारका बाटाहरू विभिन्न हुन्छन्।
अहिले
त्यो उपचारमध्ये एउटा निर्वाचन आयोग हो। त्यसैले निर्वाचन आयोगमा उहाँ जानुभएको र हामी पनि उहाँलाई साथ दिएर गएका हौँ।
भनेपछि पार्टी विधानअनुसार चलेको छ कि छैन त्यसको निगरानी र अनुगमन गर्न तपाईँहरूले निर्वाचन आयोगलाई अनुरोध गर्नुभयो।
हो हो हो
ल भन्नुहोस् त, तपाईँ महामन्त्री द्वय धवल शमशेर राणा र कुन्ती साई अनि फेरि पार्टीका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी लगायत नेताहरू निर्वाचन आयोग जानुभयो होइन?
हजुर हो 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 हो।
निर्वाचन आयोगमा गएर चाहिँ के चाहिँ उजुरी तपाईँहरूले दर्ता गर्नुभयो?
हामीले स्पष्ट भन्यौँ, हामीले भन्दा पनि नवराज सुवेदीले दिएको उजुरीमा हामीले साथ दिएका हौँ। उहाँले के भन्नुभएको छ भने मलाई निष्कासन गर्ने बेला फेरि अनुशासन समिति भनेको विधानमा भएको समितिभित्रको अझ विशेष किसिमको समिति हो। त्यो समितिको कार्यकाल र पदावधि स्पष्ट रूपमा विधानमै भएको छ र त्यो व्यवस्था अनुकूल हुने होइन, प्रतिकूल हुने गरी मलाई निष्कासन गरियो। र अर्को प्राकृतिक न्यायको सिद्धान्तभन्दा विपरीत एउटा सुनवाईको मौका पनि नदिएर निष्कासन गरियो। हुन त निष्कासन भन्ने कुरा नै गराइएको छैन, त्यो हिडनमा लुकाएर राखिएको छ। कसैलाई पार्टीको उपाध्यक्षलाई अध्यक्ष तोकिएको छ अनुशासन समितिको, उहाँलाई निष्कासन गरिएको पनि भनेको छैन।
जिम्मेवारीबाट मुक्त गरिएको
हो। अनि उहाँले पटक पटक सचिवालयमा जानकारी लिँदा पनि उहाँलाई जानकारी नदिएको अवस्था, त्यो कारणले गर्दा उहाँ उपचारको लागि निर्वाचन आयोग जानुभएको हो र उहाँसँग हामी साथमा गइदिएका हौँ।
निष्कासन र तपाईँले दुईवटा शब्द अहिले भन्नुभयो, उहाँलाई निष्कासन गरिएको भन्ने कुरा त्यहाँ पत्रमा छैन, जिम्मेवारीबाट मुक्त गरिएको छ भन्ने छ होइन?
हो हो हो
उहाँ पार्टीमै नरहेको व्यक्तिलाई निष्कासन भन्ने शब्द किन प्रयोग गर्नु पर्यो र? उहाँले त आफै राजीनामा दिइसक्नु भएको छ पहिले, पार्टीमा म राप्रपासँग आबद्ध छैन, म राज संस्थावादी मात्रै हो भनेर भन्नुभएको छ नि होइन उहाँले?
होइन हो। राजीनामा दिने भनेको कुरा पार्टीको संस्थागत रूपमा ती समितिहरू होलान् नि, कहाँ राजीनामा दिने भन्ने कुरा होला नि। मौखिक राजीनामा दिने हो कि या लिखित राजीनामा दिने हो? राजीनामा भनेको त लिखित रूपमा आउनुपर्छ होला नि। राजीनामा अहिलेसम्म आएको अवस्था छैन उहाँको।
त्यो त यो
त्यसैले यसलाई चाहिँ एउटा इस्युको रूपमा लग्यो भने त्यहाँभित्रका धेरै कुराहरू भोलि आउँछ, आउँदै पनि जान्छन्।
यस्तै प्रकरण त योभन्दा अगाडि तपाईँकै पार्टीको महिला विभागको प्रमुख अञ्जना रावल शाहलाई पनि त त्यस्तै गरेको थियो नि, उहाँको पनि त सामाजिक सञ्जालमै थियो,
त्यो गलत थियो, मैले त्यो बेला पनि भनेको थिएँ त्यो गलत थियो। होइन होइन, सामाजिक सञ्जालको कुरै हुँदैन, उहाँ हुँदै पार्टीले नि एक्सन लिन सक्दैन।
तर पार्टीले त एक्सन लियो नि सामाजिक सञ्जाललाई आधार मानेर।
त्यो त कस्तो हो भने हेर्नुहोस्, त्यसैले पटक पटक यो पार्टी बिग्रिएला कि भत्केला कि भोलि फेरि यो इस्युलाई धेरै नउछालौँ भन्ने कुरा हो। पटक पटक नेतृत्वबाटै विधान मिच्ने काम भयो भने त्यो मिसाइ हेरेर बसिराख्ने त्यो क्यारेक्टरको यदि पार्टीभित्र कार्यकर्ता र नेतृत्वहरू भयो भने त्यो पार्टी प्रजातान्त्रिक चरित्र डेभलप हुन सक्दैन र अगाडि बढ्न सक्दैन पार्टीमा। र अर्को कुरा के हो भने त्यो बेला पनि अञ्जना रावललाई सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई निष्कासन गर्ने भनेको के उहाँले राजीनामा आफ्नो केन्द्रीय कार्य समितिमा, त्यो त कस्तो सङ्गठन अधिवेशन गरेको सङ्गठनको निर्वाचित अध्यक्ष हो, उसले राजीनामा कहाँ दिने हो थाहा छ? आफ्नो कार्य समितिभित्र दिने हो र बहुमतले स्वीकृत गर्नुपर्छ अनि बल्ल तत्त निकायहरूमा पठाउनुपर्छ। त्यो प्रक्रिया सुरु भएन, उहाँलाई सोझै निष्कासन भनियो, त्यो गलत थियो।
अहिले नवराज सुवेदीले
त्यो नजिर सधैँका लागि नजिरका रूपमा स्थापित गर्न खोज्यो भने पार्टी पार्टी रहँदैन, पार्टीमा भएको प्रजातान्त्रिक चरित्र मर्दै जान्छ र निरङ्कुशताको जन्म हुन्छ। त्यही हो हामीले रोक्न खोजेको।
अहिले तपाईँले भन्नुभयो नि विधि र त्यो नियमभन्दा विपरीत चाहिँ नेतृत्व गइसकेपछि यो समस्या आयो भनेर, पहिला पनि भयो अहिले पनि भयो होइन।
पक्कै हो, हो हो।
यो विधि विपरीत गएको चाहिँ पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन हो कि सिङ्गो कार्य समिति नै हो?
अध्यक्षज्यूले गरेपछि त कहाँ कार्य समितिको कुरा आउँछ र?
उहाँलाई त महाधिवेशन र विधानले त कसलाई जिम्मेवारी दिने र कसलाई जिम्मेवारी पुरा गरेन भने या अनुशासित भएर काम गरेन भने उसलाई जिम्मेवारीबाट मुक्त गर्ने भन्ने अधिकार त महाधिवेशनले र विधानले पनि दिएको छ नि होइन अध्यक्षलाई?
छैन, हो, यहीमा भ्रम छ। महाधिवेशनले सिङ्गल अध्यक्षलाई कसैलाई कारबाही गर्नुपर्छ भने सोझै निकाल्न पाउने व्यवस्था छैन त्यहाँ।
राप्रपामा कार्यकारी
केन्द्रीय कार्य समितिमा जानुपर्छ, अनुशासन यदि उहाँले कारबाही गर्ने हो भने अनुशासन समितिमा जानुपर्छ, सचेत गराउने काम हुन्छ। के कारणले निष्कासन गर्ने हो भन्ने कुरा सचेत गराउनु सबभन्दा पहिला त त्यो विधानको कुरा मात्र होइन। जब पृथ्वीमा मानव सभ्यता निर्माण भयो, त्यो निर्माणसँगै कानुनहरू निर्माण भएका छन्। त्यो कानुन निर्माण भनेको प्राकृतिक न्यायको सिद्धान्त हो। त्यो प्राकृतिक न्यायको सिद्धान्त जहाँ मर्छ त्यो न सङ्गठन बच्छ, न समाज बच्छ, न कुनै समूह नै बच्छ। त्यसैले कानुन रुल अफ ल त्यतातिर आकर्षण नभइसकेपछि त्यो व्यथितितिर जान्छ, त्यो निरङ्कुशतातिर जान्छ। त्यसैले अध्यक्षको स्पष्ट अधिकार क्षेत्र तोकिएको छ विधानमा। हो भने म अहिले विधान पनि पढौँला होइन। विधानमा अध्यक्ष यदि कोही व्यक्तिले कोही कुनै समितिले काम गरेको छैन, त्यस्तो गलत किसिमको पार्टीलाई अहित हुने काम गरेको छ भने त्यसलाई अनुशासन समितिमा सिफारिस पठाएर अनुशासन समितिले सचेत गराइसकेपछि त्यो सचेत गराउँदा पनि ऊ चाहिँ सुर्दिएन भने अनि बल्ल कारबाही कहाँ गएर गर्ने? व्यक्तिले गर्न पाइँदैन। अध्यक्ष अल इन वान होइन।
भनेपछि
कार्य समितिमा लगेर निकाल्नै पर्छ भने निकाल्न सकिन्छ, निकाल्दा हुन्छ कार्य समितिमा लगेर। अनि सफाइ नै त्यत्रो काम कारबाही पार्टी स्थापना गर्नेदेखि नै सबै कुराहरूलाई चाहिँ के अरे आफ्नो लगानी गर्दै आएको व्यक्तित्वहरूलाई एकैचोटि पदीय जिम्मेवारीबाट बाहिर निकाल्दा के हो भन्ने कुरा स्वयं म अहिले महामन्त्री आएर तपाईँको मिडियामा भन्नुपर्छ भनेपछि कस्तो चरित्र निर्माण भएको छ होला हाम्रो पार्टीभित्र?
के राप्रपाको अध्यक्षलाई कार्यकारी अधिकार छैन?
छैन,
त्यो चाहिँ के कार्य समितिले नै पारित गरेपछि मात्रै उहाँले त्यसलाई निर्णय गर्ने?
होइन। हो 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 हो, त्यो सिफारिसमा कार्य समितिले निर्णय गर्ने हो
भनेपछि एकल उहाँले चाहेर भनेपछि त्यो अधिकारभन्दा बाहिर गएर र विधानले दिएको अधिकार क्षेत्रभन्दा बाहिर गएर अहिलेसम्म उहाँले चाहिँ कसलाई कारबाही गर्नुभयो जिम्मेवारीबाट पदमुक्त? अहिले नवराज सुवेदी र सगुन लावतीको आइरहेको छ होइन?
होइन। अब धेरै यो धेरै नउछालौँ भोलिका दिनमा।
होइन होइन, कारबाही गरेको कुरा त के भयो र, गरिसकेको त त्यो त सार्वजनिक कुरै भयो नि।
होइन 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 होइन, यस्तो यस्तो चन्द्रजी, कति कुराहरू तपाईँहरूसँग भनिरहँदा सुर्दिने मौका हुन्छ। पार्टीको चरित्रमा एक यस्तो भएको रहेछ, अब सुर्दिनुपर्छ, अझै पार्टीलाई बलियो बनाएर प्रजातान्त्रिक प्रक्रियाबाट अगाडि बढाउनुपर्छ भन्ने हुन्छ भने कुनै कुराहरू भनिदिइहाल्यो भने कहिलेकाहीँ इगोको रूपमा लिएर फेरि अर्को खालको दुर्घटना होला भनेर समय वेट गरिदिनुहोस् न। धेरै त्यस्ता के अरे विधान विपरीत विधानलाई कोतरेको चिथरेको हुन्छ नि, भन्छ नि एक किसिमको, त्यो खालको प्रक्रिया चाहिँ धेरै भएका छन्। भोलिका दिनमा केही कुरा भन्दै जाउँला,
भनेपछि नाम धेरै भएकोले अहिले चाहिँ नभनौँ होइन,
अहिले नभनौँ, धेरै छन् त्यस्ता कुरा, त्यस्ता विषयवस्तुहरू छन्।
उसे थोरै मात्रै भनौँ। जस्तो योभन्दा अगाडि पनि डाक्टर धवल शमशेर राणा उहाँ सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो होइन, उहाँ दाँतको उपचार गर्न भारत गएको बेलामा उहाँलाई यहाँ सङ्गठन विभागको प्रमुखबाट हटाइयो होइन, जिम्मेवारीबाट।
हो त, तपाईँहरूलाई थाहा छ। हो त, हो हो हो,
अहिले पनि अनुशासन समितिको अध्यक्ष या संयोजकबाट नवराज सुवेदीलाई हटाइयो र अहिले प्रतिनिधि सभामा सांसद रहेका रोशन कार्कीलाई ल्याइयो। तपाईँ दाबी गर्दै हुनुहुन्छ यो चाहिँ विधान विपरीत भएको छ भनेर होइन।
हो
अर्को चाहिँ प्रवक्ता सगुन लाउतलाई पनि पदबाट हटाइएको छ नि, यो पनि विधान विपरीतै।
हो हो,
उहाँलाई चाहिँ अनुशासन समितिको संयोजकबाट हटाइँदा नवराज सुवेदीलाई चाहिँ पत्रमा के आरोप लगाइएको छ या के गर्न सकेन भनिएको छ त?
के पनि छैन। काहीँ कुनै तहको बैठकै बसेको छैन, कुनै तहको बैठकले निर्णय गरेको छैन।
पत्रमा केही त उल्लेख होला नि।
तपाईँ हेर्नुहोस् न सामाजिक सञ्जालको पत्रहरू।
भनेपछि जिम्मेवारीबाट
हामी त सामाजिक सञ्जालमा आएर एउटा के अरे प्रवक्ता, हाम्रो प्रवक्ता के अरे मोहन श्रेष्ठले निकालेको उमा चाहिँ हामीले देख्न पायौँ, सुन्न पायौँ, हेर्न पायौँ।
सगुन ए भनेपछि तपाईँ पदाधिकारीहरू, तपाईँ त प्रत्यक्ष निर्वाचित महामन्त्री होइन महाधिवेशनबाट, तपाईँले पनि प्रवक्ता मोहन श्रेष्ठको प्रेस विज्ञप्तिबाट अरू अनलाइन मिडियामा समाचार आएपछि थाहा पाउनुभएको, कारवाही गरेको?
हो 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 हो, मैले थाहा पाएँ। हो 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 हो,
एउटा चाहिँ जस्तो उहाँले भनेको पनि देखिन्छ, अध्यक्ष राजेन्द्र लिङ्गदेनले, र राजेन्द्र लिङ्गदेनले के भन्दै आउनु भएको छ भने पार्टीका अध्यक्षलाई र उपाध्यक्ष लगायत पदहरू विधान अनुसार मनोनित गर्ने अधिकार अध्यक्षलाई दिएको छ र अहिले चाहिँ अधिकार दिएको छैन, जबरजस्ती हटाइयो भनेर चाहिँ पार्टी नेतृत्वलाई थर्काउने, गुटबन्दी गर्ने अनि गलत भ्रामक प्रचारहरू गर्ने, समाचारमा लेख्ने लेखाइने, मिडियामा बोल्ने बोलाइने गरिरहेका छन्, यो सही हुँदैन भनेर तपाईँको अध्यक्षले भनिरहनु भएको छ नि।
हजुर। अध्यक्षज्यूले जुन किसिमले भाषा प्रयोग गर्नु भएको छ, अहिले केही दिन अगाडिदेखि फुटको राजनीति, पार्टी फुट्दैछ, उहाँको निकटता साथीहरूले उहाँहरूले कुन कुन मनसाय पनि कस्तो खालको मनसायबाट प्रेरित भएर भन्दै हुनुहुन्छ हामीलाई थाहा छैन। यो पार्टी बनाउनको लागि सबैको रगत र पसिना लगानी भएको छ चन्द्रजी। यो खालको दम्म कसैले नदेखाए हुन्छ र सामाजिक सञ्जालमा लेखाएर लेख्ने साथीहरूले यो खालको दम्म नलेखे हुन्छ, सबैको हैसियत हामीलाई थाहा छ। र अर्को कुरा के हो भने गुटबन्दीको राजनीति भोलिका दिनमा भन्नुला, भन्न सुरुवात हो यो। गुटबन्दी कहाँबाट सुरु भएको छ, को कोलाई गर्नुभएको छ भने त एक एक तपाईँहरूका ल्याएर सबै फिजाएर देखाउँला। त्यो दिन त्यसपछि जवाफ दिनु होला के साथीहरूले हामीलाई जवाफ दिनु होला। गुटबन्दी कसैले गरेको छैन। पार्टी अगाडि बढ्नुपर्छ, पार्टीमा यो खालको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन जनताले विश्वास गरेको छ, यो खालको वातावरण सधैँ नआउन सक्छ। यो वातावरणलाई टेकेर सङ्गठन निर्माण गर्नुपर्छ, आफूलाई चाहिँ प्रजातान्त्रिक चरित्र निर्माण गर्नुपर्छ, सबै साथीहरूलाई मिलाएर अगाडि बढ्नुपर्छ भन्ने हो। अहिले के को लडाइँ, हामीलाई के छ र लड्नुपर्ने, किन निष्कासन गर्नुपर्ने? एउटा सामान्य राप्रपाको सिद्धान्त नजान्ने मान्छेहरूलाई आकर्षण गर्नलाई चाहिँ पार्टी विरुद्ध आउनुहोस् भनेर ठुलो ठुलो एकदम उहरू के अरे अलङ्कारहरू झुन्डाएर पार्टीमा राप्रपै भन्ने नचिन्या साथीहरूलाई धेरै कुराहरू प्राप्त गर्ने अवसर सिर्जना एकातिर गरिन्छ भने एकैतिर पुराना साथीहरूलाई जसले यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा पनि ढुङ्गा माटो हावा मान्छे त छोड, समाज त छोडिदिनुहोस्, थुथु र धुरधुर गर्थ्यो। साथीभाइहरू यता दाहिने आएको छ नि बायाँ फर्किन्थे। त्यस्तो परिस्थितिमा पनि यो विचारलाई बचाएर ल्याएको व्यक्तित्वहरूमाथिको यो खालको जुन प्रहार छ, त्यो प्रहार त हेर्नुहोस्, मानिस हो भने त्यो भित्र म भित्रै भगवान हुन्छ, म भित्रै दानव हुन्छ। त्यो भित्रको भगवानले चेतन मनले केही न केही त भन्ला नि, होइन? र गुटबन्दी कसैले पनि गरेको छैन र अध्यक्षको अधिकार क्षेत्रमा पनि कसैले पनि प्रश्न उठाएको छैन। विधानले प्रष्ट भनेको छ, अध्यक्षको काम कर्तव्य र अधिकार के हो भन्ने पनि गरेको छ। र एउटा कुरा चन्द्रजी, मैले कार्य सम्पादन समितिको बैठकमा पनि पटक पटक भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो विधान जसरी हामीले गऱ्यौँ, के अरे महाधिवेशन गऱ्यौँ, महाधिवेशन पछि त्योभन्दा अगाडि एकल नेतृत्व अलिनवान हुन्थ्यो भनेपछि अहिले चाहिँ सामूहिक नेतृत्व हो कि अध्यक्षको अधिकार क्षेत्र भए पनि अध्यक्षलाई सबै कुरा अधिकार दिएको यो विधानमा छैन। सामूहिक छ।
एउटा चाहिँ क्लियर गरिदिनु त,
कुनै पनि एकैछिन कुनै पनि केही काम गर्ने बेला सामूहिक बैठकबाट केन्द्रीय कार्य समिति सबभन्दा यसको माथिल्लो निकाय हो, त्यो समितिसँग हामीले चाहिँ आदेश लिनुपर्ने हुन्छ। त्यो समितिको निर्णय अध्यक्षले पनि मान्नुपर्ने हुन्छ, इकाइको अध्यक्षले पनि मान्नुपर्ने हुन्छ। काम कर्तव्य र अधिकारका कुरा गर्ने हो भने त म तपाईँलाई सर र केही धेरै लामो छैन सर।
जिम्मेवारी दिने र जिम्मेवारीबाट मुक्त गर्ने सवालमा चाहिँ विधानले के भनेको छ त्यसलाई मात्रै क्लियर गरिदिनु न।
र हेर्नुहोस्, जिम्मेवारी मुक्तका कुरा सुन्नुहोस्, अब जिम्मेवारी मुक्तका कुरा म अहिले दिनेका कुरा म तपाईँलाई भनिहाल्छु होइन।
दिने मुक्तको
पार्टीको कुनै निकाय निष्क्रिय रहेको वा विधान विपरीत कार्यमा संलग्न भएको देखिएमा वा गैर जिम्मेवारीपूर्ण कार्य गर्ने र पार्टीको निर्देशन पालना नगर्ने, पार्टीमा फुट सिर्जना गर्ने मातहतका समितिका पदाधिकारी र सदस्यहरू तथा कार्य समितिलाई अनुशासन समितिको सिफारिसमा सचेत गर्ने। हेर्नुहोस् है, त्यो गर्दा पनि के गर्नुपर्छ भन्दा कार्य समितिलाई त्यस्तो सदस्यहरू या समितिको होल कार्य समितिलाई के गर्न सकिन्छ, अनुशासन समितिको सिफारिसमा सचेत गर्ने, निलम्बन गर्ने। सचेत वा निलम्बन गर्दा पनि अनुशासन कायम भएको नदेखिएमा केन्द्रीय अनुशासन समितिको प्रतिवेदनको आधारमा केन्द्रीय कार्य समितिको निर्णयअनुसार पार्टी कार्यकर्तालाई निष्कासन तथा पार्टी सङ्गठन विघटन गर्ने सम्मको अधिकार कहाँ दिएको छ भन्दा केन्द्रीय कार्य समितिमा दियो होइन। भनेपछि अब मलाई भनिदिनुहोस्, अध्यक्षको अघि तपाईँले भन्नुभएको थियो अधिकार, त्यो दिने अधिकार कहाँ छ? पार्टीको महाधिवेशन, केन्द्रीय परिषद र केन्द्रीय समितिका बैठकको अध्यक्षता गर्ने अध्यक्षको हो र पार्टीका विभिन्न तहका समितिहरू मार्फत पार्टीको कार्य सञ्चालन गर्ने, निर्देशन दिने र कामको बाँडफाँड गर्ने काम अध्यक्षले गर्नुहुन्छ। पार्टीको आदर्श, सिद्धान्त, मर्यादालाई उच्च राख्न लगाउने, पार्टीलाई सबल र सक्षम सङ्गठनका रूपमा सञ्चालन गर्ने प्रभावकारी नेतृत्व अध्यक्षले गर्नुहुन्छ। र अर्को कुरा त्यो भइसक्यो, अर्को निर्वाचन नभएसम्म त्यस्तो के अरे विघटन गरेको पार्टी सङ्गठनको स्थानमा केन्द्रीय कार्य समितिको निर्णयअनुसार तदर्थ समिति पनि गठन गर्न सकिन्छ। तर अध्यक्ष आफैले गर्न सक्दैन के, फेरि त्यो गर्ने भनेको केन्द्रीय कार्य समितिले नै गर्छ होइन।
ए
र चयनका कुराहरूमा पनि महाधिवेशनकै कुराहरू छ। त्यसैले यो सबै कुराहरू अध्यक्षको अधिकार क्षेत्र चाहिँ पर्दैन त्यस्तो हो।
हस्, भनेपछि अहिले जे भएको छ, जे बाहिर आएको छ त्यो चाहिँ विधानभन्दा विपरीत भन्नुभयो होइन।
हो हो
एउटा चाहिँ स्पष्ट गर्नुहोस् न, जस्तो नवराज सुवेदीको ठाउँमा अहिलेका सांसद रोशन कार्कीलाई ल्याउँदा तपाईँहरूले आपत्ति मान्नुपर्ने कारण के छ यसमा?
हो हो व्यक्तिसँग त जो ल्याउँदा नि व्यक्ति त मेरै पार्टी, हाम्रै पार्टीभित्रको राप्रपाकै हो नि होइन। रोशन दिदी पनि हिजोदेखि नै दुःख गरेको, सङ्घर्ष गरेको एउटा जीवन्त महिला हो होइन।
अनि विवाद गर्नुपर्ने, उजुरी जानुपर्ने त थिएन नि त।
तर सुन्नु न, व्यक्तिको होइन होइन होइन, तपाईँ फेरि यसलाई चाहिँ इस्युलाई डाइभर्ट नगरिदिनुहोस् प्लिज।
होइन, नवराज सुवेदीभन्दा उहाँ काबिल व्यक्तित्व हो,
होइन, व्यक्तिमै होइन, व्यक्तिको कुरै होइन, कुरा विधि मिचिएको कुरा हो, विधानको व्यवस्था प्रतिकूल भएको कुरा हो, अध्यक्षले स्वेच्छाचारी ढङ्गबाट पार्टी चलाउन खोजेको र निर्णय गरेको कुरा हो।
समयअनुसार चल्न सक्ने कुरा पनि हुन्छ नि।
भोलि त कार्य सम्पादन समितिको बैठक बस्ला, यसको व्याख्या कहाँ कहाँ गर्नुपर्ने गरौँला विधानमा, अनि उहाँले जवाफ दिनुपर्ने हुन्छ। त्यसैले व्यक्ति होइन, व्यक्ति त नवराज सुवेदी भन्दा त के अरे हाम्रो रोशन दिदी आउँदा त जन्म खुसी हुने हो नि, महिलाकै, किनभने चरित्रमा पनि महिला भन्ने बित्तिकै अलिकति भए पनि ए भन्ने हुन्छ नि, तर त्यो व्यक्तिको कुराको होइन विषयवस्तु हो।
त्यही त एउटा बाहिर आशंका पनि गरिरहेको छ कि एउटा जनजातिको छोरो राप्रपामा अध्यक्षमा आएको र तुलनात्मक रूपमा अरूभन्दा अलिकति युवा धारको पनि, र उहाँको चाहिँ सक्रियताले अहिले चाहिँ राप्रपामा पहिला पहिला चाहिँ बुढाखाडाहरू, पञ्चायतका वालाहरू, पञ्चायतको हन्डी खाएकाहरू मात्रै आउँथे भन्ने थियो। अहिले त अहिलेका आधुनिक युवाहरू, पढेलेखेका युवाहरू आकर्षित भइरहेको सवालमा तपाईँहरू जनजातिको छोरा अध्यक्ष भएको, नेतृत्व भएको र उनले चलाएको कार्यसमितिलाई चलाउनु खोज्दाखेरि जिम्मेवारीबाट दिने र मुक्त गर्ने कार्यहरू गर्दाखेरि, निर्णय गर्दाखेरि तपाईँहरूले किन तपाईँहरूलाई असह्य भएको भनेको के?
यो भाष्य नै गलत भाष्य हो।
यहाँ नाम लिँदा नै देखिन्छ कि त्यो
यो भाष्य नै गलत। यो नाम लिएकोमा सबैजना हेर्नुहोस्, हिजो जनजाति छोरालाई अध्यक्ष बन्छु भन्ने थाहा थिएन होला, बनाउने गर्ने साथीहरू सबै तिनी साथीहरू डाक्टर प्रकाश लोनी सबभन्दा पहिला काँध थाम्ने अध्यक्षज्यूलाई अध्यक्ष बनाउने व्यक्ति हो।
नाम हेर्नु त, डाक्टर धवल शमशेरले भन्नुभएको छ उहाँले
धवल शमशेर सबभन्दा सशक्त रूपमा के अरे भूमिका खेल्यो, काँधमा बोक्ने के अरे के भन्छ त्यो रथीहरू हुन्।
काँधमै बोकेर,
अर्को कुरा के अरे मुकुन्द श्याम गिरी लगायत धेरै साथीहरू हुनुहुन्छ कि उहाँलाई अध्यक्ष, यो पार्टीको अध्यक्ष बनाउनु पर्छ भनेर हरेक किसिमको श्रम मात्रै होइन सबै लगानी गरेको व्यक्तित्वहरू हो।
तर अहिले सही भएन।
किन होला, किन होला? यो जनजातिको ट्याग चाहिँ हेर्नुहोस्, यो खालको सम्प्रेषण गलत हो, भाष्य गलत हो।
अहिले
यो हाम्रो पार्टीभित्र यो खालको जातीय रूपमा कहीँ पनि त समाजलाई पनि डिभाइड गर्नु हुँदैन। यो एकदम सेन्सिटिभ विषय हो, यो भाषा प्रयोग गर्नु पनि हुँदैन। र म त के भन्छु, राष्ट्रिय एकताका लागि जात जातिको बिचमा कुनै पनि परिस्थितिमा कुनै पनि परिवेशमा द्वन्द्व निकाल्ने खालको गन्ध पनि निकाल्नु हुँदैन।
तर यसको प्रारम्भमा यही देखियो नि,
त्यसैले एकैछिन अनि अर्को एउटा अनि के अरे पञ्चायतका हुन्डी खाने होइन, हिजो पञ्चायतमा बसेर काम गरेकै नेताहरूले यो पार्टी स्थापना गरिदिएर यो विचार को बीजारोपण गरिदिएको हुनाले आज पढे लेखेका हामी साथीहरू युवाहरू यो पार्टीमा काम गरिरहेछौँ र हामी पढे लेखेका महिलाहरू त्यही वृद्ध, हिजो उहाँहरू युवा हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थेन, 32 वर्ष भयो, अहिले 60 वर्ष हुने मान्छे त्यो बेला त 30 वर्ष थियो होला नि, होइन र? अहिले 70 वर्ष हुने व्यक्ति त्यो बेला कति वर्ष, 40 वर्ष, के 30-40 वर्ष हुने के हो भन्नुहोस् न। उहाँले स्थापित गरिदिएकोलाई अनि हुन्डी खाने अनि बुढो पाखो, त्यो बुढो पाखो र हुन्डी खानेका चरित्रलाई र अहिलेका युवाहरूको चरित्र पार्टीभित्रका नाप्नुहोस्, कसको वेट हुन्छ, ती भ्रष्टाचारी छन् कि कोही पढे लेखेका छैन कि PhD गरेका हुनुहुन्थ्यो त्यो बेला पनि धेरै साथीहरू हाम्रा अरू पार्टीको जस्तो होइन, मास्टर्स डिग्री गरेकै पनि थिए। केही केही व्यक्तित्वहरू पढाइ मात्रै सबै कुरा होइन है, पढाइ मात्रैलाई राजनीतिमा युवा र पढाइ मात्रलाई पनि यदि यो खालको राजनीतिमा फेरि यो भाष्य निर्माण गर्न खोज्यो भने हेर्नुहोस् कहीँ न कहीँ फेरि समाज फेरि राजनीतिक गलत दिशैतिर जान्छ।
त्यो होइन। तर अहिलेको
त्यसले चरित्र निर्माण गर्ने हो, चरित्र ठिक भएको मान्छे राजनीतिमा आउने हो।
एउटा
अब चरित्र त पार्टीभित्र युवा हुन् कि महिला हुन् कि वृद्ध हुन् कि कस कसका के के छन् भन्ने चरित्र त त्यो चरित्र सधैँ बोकेर अगाडि बढ्छ नि, आइरहेको हुन्छ नि चरित्र त, कहाँ बिर्सिन्छ र मान्छेले भने।
अहिले चरित्रको तुलना गर्दा डाक्टर धवल शमशेर र पशुपति राणा र डाक्टर अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग राजनीतिक चरित्रको तुलना गर्दा को चाहिँ अब्बल देखिन्छ त?
सबै राम्रै हुनुहुन्छ, तर अहिले बिचमा आएर अध्यक्षज्यूले किन यो खालको चलखेल, यो खालको एकदम आफूलाई अलोकतान्त्रिक किसिमको व्यवहार चरित्र किन देखाउनु भएको छ थाहा छैन।
एउटा नाम लिएर भने है मैले, अहिले राजेन्द्र लिङ्गदेलको विपक्षमा लाग्नेहरू हेर्दाखेरि डाक्टर प्रकाश चन्द्र लोनी, महामन्त्री द्वय धवल शमशेर राणा र कुन्ती शाही होइन, अनि फेरि त्यो अघि गिरी भनिहाल्नुभयो होइन, अहिले फेरि नवराज सुवेदी। सरसर्ती हेर्दा त देखियो नि उहाँहरूलाई चाहिँ औडा भइरहेछ कि राजेन्द्र लिङ्गदेल त्यो पदमा बसिरहँदाखेरि तपाईँहरू जो अगाडि हालिमुहाली गरिरहनु भएको थियो नि, तपाईँ त पिताश्रीको लिगेसी बोकेर राजनीतिमा आएको होइन, आफै पनि छ। पञ्चायत ढलिसकेपछि पञ्चायत समर्थकहरूलाई चाहिँ बाटोमा हिँड्न गाह्रो हुँदा पनि तपाईँ युवा हुँदाखेरि विद्यार्थी सङ्गठनको मोर्चामा लगेर अगाडि बसेको त त्यो छ इतिहास होइन, तर हेर्दाखेरि त लिगेसी बोकेकै देखिन्छ नि। तर अहिले उहाँको पिताश्री हुनुहुन्थ्यो कि हुनुहुन्थेन यो समर्थक होइन, तर राजेन्द्र लिङ्गदेल त अहिले त यो राप्रपा समर्थक या विगतको पञ्चायत समर्थकको पृष्ठभूमिभन्दा फरक पृष्ठभूमिकालाई पनि आकर्षित गर्ने प्रयास त गरिएको देखिन्छ नि। तैपनि तपाईँहरू राजेन्द्र लिङ्गदेल भएन, राजेन्द्र लिङ्गदेलको नेतृत्व भएन भनिरहनु भयो नि।
पृष्ठभूमिको कुरा गर्नुहुन्छ भने म पञ्चायतको पृष्ठभूमिको मान्छे होइन, मेरो फ्यामिली पनि होइन, पञ्चायतको सभापति हो।
तपाईँको बुवा राष्ट्रिय पञ्चायतको सदस्य होइन,
तर जनता दुईटा त्यो बेला पनि पञ्चायतकालमा एउटा जनताको प्रतिनिधि हुन्थ्यो, एउटा सरकारी हुन्थ्यो। सरकारी प्रतिनिधि अर्को एउटा व्यक्ति सधैँ उठ्नुहुन्थ्यो भने मेरो बुवा भक्तबहादुर शाही जहिले पनि जनताको प्रतिनिधि भएर 15 वर्ष तीनचोटि तीनवटा कार्यकाल दैलेखमा सभापति भएर चलाएको व्यक्तित्व हो। उहाँलाई काङ्ग्रेस कम्युनिस्ट सबैको अभिभावकको रूपमा, राष्ट्रवादी सबैको अभिभावकको रूपमा दैलेख जिल्लाले हेर्छ। र स्पेसल मलाई भन्नुहुन्छ भने म त झन् 7905को के अरे दैलेखमा हामीले जन्माएको पार्टी हो त्यो। अहिले एमाले भनिन्छ, त्यो बेला माले थियो, हामीले जन्माएको थियौँ। पञ्चायतको लेगेसी सुन्नुहुन्छ भने हाम्रो अध्यक्षज्यूहरू मण्डलबाट सुरु गरेको राजनीति हो।
यो कुरा नगर्दा हुन्छ। र पढाइका कुराहरू, राजनीतिक चरित्रका कुराहरू, हाम्रो जस्तो परिस्थिति र परिवेशमा गएर राजनीति गर्ने फरक चिज छ। यो कुरालाई धेरै नउछाल्दा हुन्छ। लिगेसीका कुराहरू हेर्नुहोस्, लिगेसी भन्ने कुरा आफ्नो क्षमताले गरेको कुरामा म त 32-33 वर्ष भयो विद्यार्थी राजनीतिदेखि अहिलेसम्म यहाँ आएको। म वकालत पनि गर्छु, लयर पनि हुँ, केही बिजनेसहरू पनि मैले गर्दै आएको थिएँ हिजोका दिनमा। म आफूलाई स्थापित हुन कहीँ पनि सोध्नुहोस् न, कुनै कुरामा पनि नैतिक, चारित्रिक, आर्थिक रूपमा चुकेको छैन। तर चुकेका धेरै व्यक्तित्वहरू राजनीतिमा हुन्छ। त्यसैले यो लिगेसीको कुरा गरिरहँदा औडा भयो भने चाहिँ यो औडा भएकै होइन। कसरी औडा भयो भन्नुहुन्छ तपाईँले चन्द्रजी, मलाई भनिदिनुहोस् न। त्यही व्यक्तिहरूले अध्यक्ष बनाउनु भयो, 4 वर्षको लागि अध्यक्ष बनाउनु भयो, किन औडा हुन्छ? उहाँले त के अरे अहिलेको हाम्रो राजनीतिक दल अध्यक्षज्यूले राम्रोसँग सबैलाई समेटेर पार्टी ठुलै बनाएर अगाडि बढ्नुहुन्छ भन्ने थियो नि त।
जसरी भए नि कार्यकाल समापन गर्न दिनुहोस् न उहाँलाई।
गर्ने हो किन हामीले, किन होइन?
छिर्की हाने हाने, छिर्की हाने हाने,
कार्यकाल त यस्तै गरिराख्नु भयो भने कार्यकाल त समाप्त हुन्छ। उहाँको कार्यकाल त जुन समयसम्मको 4 वर्षको लागि हो, त्यो त समाप्त हुन दिने नै हो। कसले के गर्छ र? कसैले केही गर्दैन।
तपाईँहरू ताने तानै हुनुहुन्छ।
के को तान्ने? मैले अघि भने प्रजातान्त्रिक पार्टीमा विभिन्न किसिमका समस्याहरू आएपछि त्यो समस्याको समाधानका लागि आवाज उठाइरहँदा अनि के अरे खुट्टा तान्यो भन्ने, खुट्टा नतानाउने हो भने विधानले व्यवस्था गरेको अनुरूप नेतृत्व र सबै हामी सबै पनि विधान अनुरूप चल्नु पर्यो।
योभन्दा अगाडि पनि
अनि कसैले कसैको खुट्टा तान्ने प्रक्रिया हुन्न। जतिखेर खुट्टा तान्नु पनि पर्दैन। प्रतिस्पर्धा, लोकतान्त्रिक प्रतिस्पर्धाबाट अगाडि बढ्ने समय आउँछ, त्यो बेला ठिक ढङ्गले लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्ने। तर पार्टीभित्र जुन किसिमको चरित्र निर्माण भएको छ, निरङ्कुशता स्वेच्छाचारी चरित्र निर्माण हुन खोजिएको छ, त्यसलाई ब्रेक लगाइएन भने भोलिको दिनमा अझै बढी अझै व्यक्तिको आकाङ्क्षाले होइन म नै सबै कुरा रहेछु भन्ने कुरा भयो भने त्यो स्वेच्छाचारी स्वभाव चरित्र अझै बढ्न दिनु हुँदैन। अझै पनि समय छ। लोकतान्त्रिक प्रजातान्त्रिक चरित्र, यो पार्टीको जुन खालको चरित्र छ त्यो चरित्रमा नेताहरूको पनि चरित्रको मेल खानुपर्छ भन्ने मान्यताबाट आवाज उठाइएको, समस्याको समाधानको लागि कदम चालिएको, यसलाई चाहिँ अन्यथा रूपले लिनु हुँदैन।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद फेरि किन चुलिएको छ, निर्वाचन आयोगसम्म उजुरी लिएर नेतृत्व किन गयो भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती शाही आज हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
संसदभित्र शक्तिशाली दलको रूपमा रहेको कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारलाई दबाब दिँदै भिजिट भिसा लगायतका मुद्दाहरूमा राप्रपाभित्र सङ्घर्ष गरिएको छ राजेन्द्र लिङ्गदेन नेतृत्वमै, होइन? तपाईँहरू पार्टीमा बसेर चाहिँ उहाँहरूलाई बलियो बनाउने गरी सपोर्ट र सहयोग गर्नुपर्ने ठाउँ किच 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 यो विषय त्यो विषय भनेर किन औँलाइरहेको त्यस्तरी?
पार्टी र संसदको भूमिका फरक हो। संसदभित्र संसदका आफ्नै नियमावली अनुसार संसदीय नियमावली हुन्छ, नियमावली अनुसार त्यहाँ त्यसले दिएको व्यवस्था अनुसार आफ्नो एजेन्डालाई बलियो बनाउने, आफ्नो विचारलाई प्रष्ट राख्ने, नेपाली जनताको अधिकारका लागि कार्यकारिणी अधिकार प्रयोग गरिरहेका व्यक्तिहरूबाट र या तहहरूबाट कुनै खालको त्यस्तो किसिमको दुरुपयोग भएको छ भने त्यसलाई रोक्ने र अर्थतन्त्र मजबुत बनाउनका लागि न्यायोचित वितरणको सिद्धान्त अनुकूल बजेट निर्माण गर्नका लागि र भ्रष्टाचारको अन्त्य गर्नका लागि त्यहाँभित्र संसदहरूले, संसदीय दलले खेल्ने भूमिका, त्यो नियमावलीभित्रको भूमिका खेल्ने र सशक्त ढङ्गबाट भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीले खेलिरहेको छ। र अर्कोतर्फ पार्टीभित्र जुन किसिमको काम कारबाही भइरहेको छ त्यो चल्ने भनेको विधानले चल्ने हो। विधानको व्यवस्था अनुकूल भएन भने, विधानको व्यवस्थाले गरेको व्यवस्थाभन्दा प्रतिकूल काम हुन गयो भने त्यसको विरुद्धमा आवाज उठ्छ नै। त्यहाँ चुप लागेर टुलु टुलु हेर्ने काम चाहिँ कोही पदाधिकारी सदस्यहरूले गर्दैन। हेर्नुहोस्,
अब सच्चिनुपर्ने चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेन नै हो कि पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, नवराज सुवेदी, कुन्ती साई लगायतका या डाक्टर धवल शमशेर लगायतकाहरू चाहिँ सुध्रिनु पर्ने हो पार्टी बलियो बनाउनलाई।
हो। हामी कहाँनिर सुर्दिनु पर्ने ल भन्नुहोस् न, तपाईँले देखिराख्नु भएको छ हामी कहाँबाट?
निर्वाचित अध्यक्षलाई कामै गर्न नदिने, झगडा मात्रै गर्न खोज्ने,
अनि हामी
केन्द्रीय कार्य समितिको बैठक बस्यो भने
चाहिँ अनिर्वाचित महामन्त्रीहरू हो।
केन्द्रीय कार्य समितिको बैठक बस्यो भने लिखित प्रतिवेदन राख्ने
महामन्त्रीहरू अहिले काम सुन्नु न, महामन्त्रीहरू अहिले काम विहीन भएर बस्नुपर्ने के गरेको छ पार्टीले? ए सबै कुराहरू राम्रो कुराहरू अध्यक्ष, नराम्रो कुरा अरू हुँदैन यो कुरा। त्यसैले सबै कुरा अध्यक्षले जिम्मा लिनुपर्छ। अब उहाँले गरेको जुन किसिमको अलोकतान्त्रिक चरित्र देखाउँदै हुनुहुन्छ, स्वेच्छाचारी चरित्र देखाउँदै हुनुहुन्छ, त्यो चरित्र रोक्नुपर्छ। उहाँले रोक्नु भएन भने त्यसको परिणाम राम्रो हुँदैन,
भनेपछि राम्रा नराम्रा सबै कामको जस अपजस अध्यक्ष राजेन्द्र लिङ्गदेनले लिनु पर्यो।
लिनुपर्छ हो त। अनि अध्यक्षले सबैभन्दा बढी भारी बोक्नु पर्यो, त्यसै को कोले बोक्नु पर्ने बोक्न तयार छौँ।
पछिल्लो समय राजावादी र राप्रपा मिलेर राज संस्था पुनर्स्थापनाको माग राख्दै सडक आन्दोलन गरिएको थियो नि, त्यो अहिले तुइएको अवस्था छ।
हो,
अब त्यसको जस पनि उहाँले नै लिनु पर्यो,
तुइएको अवस्था छ नभन्नुहोस् न, तुइएकै छैन।
प्रभावहीन छ,
कसरी तुइएको छ? आन्दोलन भनेको त होइन, आन्दोलन कहिले उठ्छ, कहिले बस्छ, कहिले अलिकति हिँडेको जस्तो हुन्छ, कहिले दौडेको जस्तो हुन्छ, लक्ष्य हुन्छ नि आन्दोलनको।
उठ्नु पर्यो नि, देखिनु पर्यो नि।
त्यसैले आन्दोलन कहिलेकाहीँ दुईजनाबाट हुन्छ भने कहिलेकाहीँ हजारौँबाट सुरु हुन्छ। देख्नु भएको छ नि, हिजो पनि 62-63 मा गर्ने बेलाका आन्दोलनहरूका रूपरेखा देखेकै हौँ हामीले, 46 सालमा गर्ने बेला पनि आन्दोलनका रूपरेखा देखेकै हौँ। अनि अहिले हामीले जुन किसिमले अहिले किसानले मुठी रोपेर मुरी उब्जनी गर्ने बेला फेरि यो देशको दुर्भाग्य कस्तो छ भने 80% उत्पादन कृषिले ठेक्थ्यो र कृषि प्रधान देश भनिन्थ्यो। अहिले तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँको मिडिया त राम्रो पनि हो, 24% झरेको छ आयातित उत्पादन, 24%मा झरेको छ, तर पनि हामी कृषि प्रधान देश भनिरहेका छौँ।
आयात निर्यातको छलफल हामी पछि गरौँला, पछि गरौँला।
सुन्नु, यस्तो अवस्थामा एकैछिन, यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जसले राष्ट्रवादी सोच बोकेको छ, चरित्र बोकेको छ, त्यो पार्टीले अनि किसानले मुरी रोप्ने बेला के अरे मुठी रोपेर मुरी उब्जाउने उत्पादन गर्ने बेला अनि आन्दोलनमै लागिराख्ने लगाइराख्ने भन्ने त हुँदैन नि। त्यसैले यो समय प्रतिकूल हो।
भनेपछि एकछिन यसमा है,
त्यसैले हामीले एकैछिन हामीले यो आन्दोलनलाई स्थगित मात्र गरेको, हाम्रो निरन्तरता छ। अब जिल्ला तहबाट प्रदेशमा निरन्तर भएर फेरि हामी केन्द्रीय स्तरमा आउँछौँ।
उसै राप्रपाको नेताहरूमा बोलीको एकता रहेनछ, एकरूपता पनि रहेनछ।
किन भन्नुहोस् त, किन भन्नुहोस्?
त्यति बेला जुन बेला तपाईँहरू सडक आन्दोलन गर्नलाई घोषणा गर्दै हुनुहुन्थ्यो, अब हामी निरन्तर ननस्टप रूपमा चाहिँ आन्दोलन गर्छौँ भन्नुभएको थियो। तपाईँहरू पानी पऱ्यो भनेर, कृषिको समय भनेर, आज बादल लाग्यो भनेर, आज प्रहरीले छेक्यो भनेर आन्दोलन त निस्तेज पारिरहनु भएको छ नि त। यस्तै बोलीले रहेछ त।
होइन होइन, हो हो हो, निरन्तर रूपमा होइन, निरन्तर रूपमा होइन होइन, चर्को घामको कुरै होइन नि।
असार लाग्यो, अब असोज लाग्छ, त्यो भदौ लाग्छ, यस्तो चर्को घाम लाग्यो त्यही भएर आन्दोलन गरेनौँ।
चर्को घाम पानी हावासँग डराउने, गोलीसँग त नडराउने राष्ट्रवादीहरू हावा पानीसँग डराउँछन् होला त।
त्यति बेला भनेको थियो नि त ननस्टप आन्दोलन,
परिस्थिति होइन होइन, ननस्टप गर्ने नै भनेको परिस्थिति कस्तो निर्माण भयो भन्दा खेती होइन होइन, खेतीपातीको ननस्टप त हामीले त गरी खेतीपाती सँगसँगै अहिले पनि हाम्रा त के अरे जिल्ला तहमा वडा तहमा त कामहरू भइरहेका छन् नि, त्यसलाई चाहिँ निरन्तरता होइन भन्न मिल्छ?
ननस्टपको पनि परिभाषा फरक रहेछ उसो भए।
निरन्तरता भइरहेको छ। केन्द्रको मात्रै स्थगित गरेको, जिल्ला तहमा हामीले निरन्तर रूपमा वडा तहमा हामीले काम गरिरहेका छौँ। त्यसैले यसलाई तुइयो आन्दोलन यो चाहिँ रोकियो भन्ने कुरा चाहिँ नसोचिदिनुहोस्। फेरि पनि हामी केन्द्रीकृत रूपमा केन्द्रमा काठमाडौँमा आएर आन्दोलन हामी सुरु गर्छौँ। अहिले चाहिँ हाम्रो आन्दोलन तहगत रूपमा तल्लो तहमा गएको छ।
अब एउटा संसदभित्र चाहिँ राजेन्द्र लिङ्गदेनको पछिल्लो जुन स्टेपहरू छ नि यो भिजिट भिसा प्रकरणमा, त्यहाँ चाहिँ त्यो कहिले बैठक बहिष्कार गर्ने, कहिले नाराबाजी गर्ने ढङ्गले चाहिँ भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको कारवाही या राजीनामाको माग गरेर जुन भइरहेछ नि त्यहाँ विरोध प्रदर्शन, त्यो नाराबाजी, त्यो चाहिँ त्यो नेतृत्वले त्यो सांसदहरूले ठिकै गरेको हुन् या त्यहाँ केही कमजोरी देख्नुहुन्छ त्यहाँ पनि?
राजीनामा होइन, अहिलेसम्म त ठिकै छ। जुन किसिमले अहिलेको सरकारले विपक्षीहरूलाई हेर्ने दृष्टिकोण जुन कमजोर रूपले कमजोर छन् विपक्षीको आवाज कमजोर छ, सङ्ख्यात्मक रूपमा उहाँले जुन गणना गर्दै हुनुहुन्छ त्यो ठुलो भुल गर्दै हुनुहुन्छ। उहाँलाई सच्ची नै हो, काङ्ग्रेस र एमाले सच्चिने बेला पनि हो यो।
काङ्ग्रेस एमाले
यो बेला नसच्चिने हो भने भोलि 84 आउँदैछ, त्योभन्दा अगाडि पनि केही परिस्थिति आउन सक्छ।
84को आकलन हामी अलि पछि गरौँला, 84को नजिक, अहिले हामी भर्खर 82को असारमा छौँ अघि।
होइन, त्यो मैले भने त्यसैले 84भन्दा अगाडि पनि केही परिस्थितिहरू आइदिन सक्छन्।
ठिक छ। अब मलाई फेरि यो सुरुकै प्रश्नमा फेरि अलिकति तानिन मन लाग्यो। अब नवराज सुवेदीले आफूलाई अन्याय भएको पद मुक्ति गर्दा या निष्कासन गर्दा कुनै कारण नखुलाइएको र आफूले गल्ती नगर्दा नगर्दै पनि जिम्मेवारी नदिएको भनेर जुन निर्वाचन आयोगमा उजुरी दर्ता गर्नुभएको छ नि, त्यसको चाहिँ तपाईँहरूले कस्तो परिणामको अपेक्षा गर्नुभएको छ?
होइन, परिणामको अपेक्षा त सकारात्मक आउँछ भन्ने कुरा हामीले सोचिरहेछौँ।
के भयो भने सकारात्मक
नियमन मात्र गरिदिन सक्यो नि त। विधानमा भएको व्यवस्था एकछिनलाई तपाईँलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानको दफा 59 मा पदावधि भन्ने व्यवस्था छ, त्यो व्यवस्था थोरै पढेर सुनाउँछु।
जिम्मेवारी दिएपछिको पदावधि
हामीले त्यो अनुसार होइन होइन हो यस विधानमा व्यवस्थित सबै तहका समितिका सदस्यहरू र परिषद सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ।
ल
प्रष्ट रूपमा किटान गरेको छ र विधान बमोजिम सम्बन्धित तहको महाधिवेशन, परिषद र कार्य समितिको निर्वाचन नभएसम्म बहाल रहनेछ।
भनेपछि उहाँलाई अनुशासन समितिको संयोजक या अध्यक्ष बनाइएको थियो, अब उहाँलाई चाहिँ 4 वर्षसम्म छुन पाइने थिएन त्यो पदावधि नसकेसम्म।
यो पनि समितिभित्र पर्छ हो। होइन, त्यो छुन्यो भने फेरि कुन आकर्षण हुन्थ्यो भन्दा अध्यक्षको जुन ङ छ नि, 32 को ङ अघि मैले सुनाएर पढेर सुनाएँ, त्यो आकर्षण हुन्थ्यो। त्यो आकर्षण हुनका लागि प्रक्रिया थियो, केन्द्रीय कार्य समितिमा जानुपर्ने प्रक्रिया थियो, त्यो प्रक्रियै भएन। तपाईँले भने जस्तै मैले त सामाजिक सञ्जालमा मोहन श्रेष्ठले पठाएको विज्ञप्ति हेरेर थाहा पाएँ भनेपछि यो खालको काम गर्ने तौर तरिकाले पार्टी प्रजातान्त्रिक चरित्र देखिँदैन र पार्टी प्रजातान्त्रिक, व्यक्ति अलोकतान्त्रिक चरित्र आफूले निर्माण गर्ने हो भने, स्वेच्छाचारी ढङ्गबाट चरित्र देखाउने हो भने पार्टी अगाडि बढ्न सक्दैन।
त्यसमा राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले आफ्नो सामाजिक सञ्जालमा यो पदमुक्तिको विषयलाई लिएर गरिएको कारबाहीको सन्दर्भमा भन्नुभएको छ नि, आफै म राप्रपामा छैन भनेर राप्रपामा नरहेको घोषणा गर्ने, परित्याग गर्ने, अनि अहिले चाहिँ मलाई फेरि जिम्मेवारीबाट पदमुक्त गर्यो भनेर भन्दा चाहिँ लोकलाजको पनि ख्याल गर्नुपर्छ कि बा भनेर उहाँले फेरि व्यङ्ग्य कस्नु भएको छ नि।
हो त, लोकलाजको ख्याल गर्ने पर्छ कि बा भन्ने प्रवक्ताले प्रवक्ता जस्तो जिम्मेवारीमा बसेर यो खालको लेख्न मिल्दैन। र उहाँले प्राकृतिक न्यायको सिद्धान्त भन्ने एकचोटि किताब पढ्नुहोस्, सिद्धान्त पढ्नुहोस्।
आफै सो घोषणाले
मानव सभ्यता निर्माण भएपछि कानुन कसरी निर्माण हुनुपर्छ, कानुन कसका लागि हो, किन निर्माण गरियो भन्ने कुरा उहाँले एकचोटि राम्रोसँग प्राकृतिक न्यायको सिद्धान्त पढ्नुपर्छ। र यो खालको भाषाले पार्टी बलियो बनाउने होइन, यो खालको दम्ब उहाँले नलेख्दा हुन्छ। त्यो जुन लोकलाई हँसाउने भन्दै हुनुहुन्छ नि, जुन बा भनेर ख्याल गर्नुपर्छ भन्ने भन्दै हुनुहुन्छ नि, लोकलाजको ख्याल त महामन्त्री आएर यहाँ आएर बोलिरहँदा, प्रेस विज्ञप्ति निकाल्दा महामन्त्रीलाई थाहा छैन, लोकलाजको ख्याल त प्रवक्ताले गर्नु पर्थ्यो होला नि त।
लोकलाजको ख्याल गर्नुपर्छ कि एउटा चाहिँ जस्तो नवराज सुवेदीलाई हटाउनु हुन्थेन, त्यो विधानले चाहिँ 4 वर्ष कार्यकाल तोकेको छ भन्नुभएको छ नि, बिचमै गएपछि त्यसमा आपत्ति हो होइन, अर्को व्यक्ति ल्याउनुमा ठुलो आपत्ति होइन, विधान मिच्यो भन्नेमा आपत्ति भन्नुभयो नि।
होइन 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 होइन, हो हो,
यो प्रवक्ता सगुन लाहोतीलाई चाहिँ किन निकालेको भन्ने बुझाइ छ तपाईँको? किन
त्यही त हो। त्यो पनि प्राकृतिक न्यायको सिद्धान्त विपरीत हो, व्यक्तिलाई थाहा छैन हो त्यो भने होइन होइन, त्यही त लायक नगरेको हो कि बोलेको, जे गरेको भए पनि गलत गरेको छ भने प्रवक्ताले त केन्द्रीय कार्य सम्पादन समितिको बैठक छ नि त, बैठकमा किन ल्याउन सक्नु भएको छैन उहाँहरूले?
अध्यक्षको विपरीत बोलेको कि मिडियामा जथाभावी बोलेको कि लायो राखेको नगरेको कि
प्रवक्ता सगुन लाहोतीले यो ठाउँमा यो बदमासी गर्यो भनेर त कार्य सम्पादन समितिमा ल्याउनु पर्यो। कार्य सम्पादन समितिले अनुशासन समितिमा पठाउँछ, अनुशासन समितिले फेरि हामीले सचेतको एकचोटिलाई ल सच्चिने मौका दिउँ भन्छ, तर के पनि गरेको छैन उसले। तर किन उहाँले चाहिँ, र मैले एउटा अध्यक्षको भाषण सुनेको थिएँ के अरे मलाई सहयोगको आवश्यकता परेन त्यसरी हटाएँ भन्नुभयो भाषणमा,
सहयोगको अपेक्षा गरेका थिएँ, अहिले सहयोगको आवश्यकता थियो, सहयोग नगरेपछि
होइन नगरेपछि नि भन्नु भएन, मलाई सहयोग चाहिएन भन्नुभयो, मलाई सहयोग चाहिएन प्रवक्ताको, त्यसले हटाएँ भन्नुभयो।
ए
अहिले हामी 21औं शताब्दीमा छौँ। मेरो घर मैले दुःखले बनाएको घरमा भाडा लाउँदा भाडामा बस्ने व्यक्तिको पनि अधिकार हुन्छ। त्यो व्यक्तिलाई मैले राति एक सेकेन्डमा जा भनेर मिल्दैन, कानुन लाग्छ। 15 दिनको सूचना दिनुपर्छ, 1 महिना सूचना दिनुपर्छ। अनि पार्टीमा पद जिम्मेवारी लिइसकेपछि जिम्मेवारीबाट विहीन गर्ने बेला किन भनेर पनि क्वेसन उठाउने र क्वेसनको जवाफ दिने ठाउँ कहाँ हो? अनि यसको अन्त्य गरिदिने।
अध्यक्षले ठिकै भन्नुभयो जस्तो लाग्छ है मलाई।
अनि पार्टी चाहिँ प्रजातान्त्रिक पार्टी
अध्यक्षले ठिकै भन्नुभयो कि जस्तो लाग्यो है।
किन भन्नु न,
ठुला पार्टीहरू हेरौँ न, काङ्ग्रेसमा हेरौँ, एमालेमा हेरौँ, माओवादीमा हेरौँ, प्रवक्ता कतिजना छ? एकजना छ नि पार्टी प्रवक्ता भन्ने कुरा। राप्रपा जस्तो संसदभित्र 5औं स्थानमा रहेको दलमा यो 4-4 जना प्रवक्ता किन जरुरी? जबकि अब त सगुनलाई हटाएपछि पनि त गोपाल पौडेल प्रवक्ताकै रूपमा हुनुहुन्छ होइन, अर्को मोहन श्रेष्ठ प्रवक्ताकै रूपमा हुनुहुन्छ, फेरि अर्को पनि हुनुहोला होइन। राप्रपा सङ्ख्या कम, प्रवक्ताको चाहिँ सङ्ख्या बढी किन?
किन भनेर भोलि यो विषयको छिनोफानो गर्ने भनेको महाधिवेशनमा हो।
अझ एकजना मात्रै राखे
तपाईँले नि प्रश्न जन्माउनु भयो, भोलि कसैले पार्टीभित्र नि यो प्रश्न उठायो भने महाधिवेशनले यसको छिनोफानो गर्छ। अहिले ठिकै गर्नुभयो भन्न मिल्दैन, मिल्दै मिल्दैन, होइन, त्यो मिल्दै मिल्दैन।
धेरै भएर आवश्यकता भएन कि भनेर उहाँले ठान्नुभयो।
धेरै भएर आवश्यकता अनि के अरे नियुक्ति गर्ने बेला चाहिँ आवश्यकता भयो, अहिले आवश्यकता भएन भन्न मिल्छ भने अघि मैले भने नि, घर भाडामा बसाउने व्यक्तिहरूलाई पनि निस्क्यौ भनेर मैले एकैचोटि निकाल्न मिल्दैन, सूचना दिनुपर्छ। 15 दिन वा 1 महिना भएन भने कानुन लाग्छ, स्थानीय कानुन आकर्षित हुन्छ उसको सुरक्षाको लागि भनेपछि राजनीतिक सुरक्षा पनि त हुन्छ होला।
एउटा आशंका है, अहिले राप्रपाभित्र जुन अहिले विवाद जस्तो देखिन खोज्दैछ नि, विवाद त छ नै, कति बाहिर ल्याउने कति नल्याउने भन्नेमा कुरा हो होइन। अब यसमा पनि फेरि धेरै यसमा अलि बढी मुखरित भएर बोल्यो भने फेरि तपाईँलाई पनि फेरि पार्टीभित्र स्पष्टीकरण आउला, फेरि धवल शमशेरलाई जस्तै तपाईँलाई फेरि दिएको जिम्मेवारीबाट मुक्त गरिएला होइन। अहिले त तपाईँले आफैले पनि भन्नुभएको छ म महामन्त्री निर्वाचित हुँ, तर मैले अहिले बेकाम भएर बस्नु परिरहेको छ, ठोस जिम्मेवारी दिएको छैन भनिरहनु भएको छ होइन। मिडियामा गएर किन बोलेको यो अनुशासन समितिका अध्यक्षलाई हटाएको सवालमा भनेर तपाईँमाथि फेरि प्रष्टीकरण आउन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
म कार्य समिति राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री हुँ, म अध्यक्षको मात्र महामन्त्री होइन। त्यसैले स्पष्टीकरण माग्ने त्यो प्रक्रिया अध्यक्षले सिङ्गल गरेर स्पष्टीकरण हुँदैन।
अहिले चाहिँ यो अनुशासन समिति,
र मैले महामन्त्रीले पनि पार्टीभित्रका व्यथितिहरू, विकृतिहरू, विसङ्गतिहरूका विषयमा नबोल्ने हो भने पार्टीमा कसले बोल्ने? साधारण सदस्य आएर बोलिदिन्छ? बोल्दैन। त्यसैले त्यो अधिकार क्षेत्रभित्रै, कर्तव्यभित्रै, महामन्त्रीको जिम्मेवारीभित्रै यो मैले आएर मिडियामा बोल्ने कुराहरू पनि पर्छ।
अहिले यो अनुशासन समितिको अध्यक्ष नवराज सुवेदी लगायत जसलाई पद र जिम्मेवारीबाट मुक्त गरिरहेको छ नि, त्यसमा चाहिँ सिङ्गो कार्य समितिलाई हेर्दाखेरि चाहिँ यसको पक्ष र विपक्षमा कति जस्तो देखिन्छ?
होइन, यो पक्ष र विपक्ष कुरै अहिले नगरौँ, कति देखिन्छ भन्ने कुरै त्यति नजाउँ।
भनेपछि विरोधमा बोल्नेहरू कम छन् तपाईँ जस्तै केही
अझै पनि सुर्दी होइन, त्यो त के कुरा गर्नुहुन्छ, विरोधमा बोल्ने र नबोल्ने त कार्य समिति बैठक बसेपछि थाहा होला नि, कार्य सम्पादन समिति बैठक बसेपछि थाहा होला नि त सङ्ख्याको रूपमा। यो सङ्ख्यामा मात्रै गएर सङ्ख्यामा समाधान खोज्नु हुँदैन, पार्टीभित्र समझदारीमा समाधान खोज्नुपर्छ, मेलमिलापमा समझदारी खोज्नुपर्छ, विश्वासमा समझदारी खोज्नुपर्छ। अविश्वासको खाडल जन्माएर यदि सङ्ख्यामा गएर समझदारी खोज्न खोज्यो भने त्यसको परिणाम राम्रो हुँदैन।
कतै राप्रपाभित्र यो वा त्यो बहानामा राप्रपा नेपालका अध्यक्ष कमल थापाले चलखेल त गरिरहेका छैनन्?
यो गलत कुरा हो, एकदम गलत कुरा।
केही कुराले त प्रश्न पार्न सङ्केत गर्छ नि।
होइन होइन, एकदम गलत कुरा। के कुरा
जस्तो अञ्जना रावल महिला विभागको प्रमुखबाट हटाइएपछि उनी त राप्रपाको कमल थापापट्टि, म अब राप्रपामा छैन, राजेन्द्र लिङ्गदेलकोमा म कमल थापाको पार्टीमा गएँ भनेर लेख्नु भएको छ। त्यस्तै अरू पनि गइरहेको देखिन्छ होइन। कतै यो पनि बाटो त्यही समातेको हो कि?
होइन, यस्तो के हो भने अञ्जना शाह उहाँले आफूलाई राजनीतिमा सक्रिय रूपमा गराउँछु भनेर एउटा कटिबद्ध भएर लागिरहँदा एउटा पार्टीमा त बस्नै पाउँदैनस् भनेर अन्याय गर्दा के मान्छे, हाम्रो अध्यक्षले भने जस्तै एमाले र काङ्ग्रेसका जनताहरू भेडा के अरे गोठमा बाँधेका जनावर हुन् र भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू पनि जनावर चाहिँ होइनन् बाँधेका, स्वतन्त्र छ नि।
राजनीतिक स्वतन्त्रता सबैसँग हुन्छ। जब त बस्नै पाउँदैन, तँलाई प्रवेशै छैन भनेपछि राजनीति गर्ने स्वतन्त्रता हुन्छ। उहाँ जानुभयो, आफ्नो राजनीति गरिरहनु भएको छ, त्यसलाई के ठुलो कुरा मान्ने
त तपाईँ पनि निर्वाचित महामन्त्री, जिम्मेवारी दिएको छैन, मेरो बाटो पनि अञ्जनाको जस्तै अब राप्रपा नेपालको कमल थापा हो भन्ने छ कि
हो? यो यस्तो गलत कुराहरू, यो भाष्यहरू ममा चाहिँ नलगाउँदा हुन्छ। किनभने म महामन्त्री त हेर्नुहोस्, जग सबैलाई थाहा छ त, कमल थापाको प्यानलबाट निर्वाचित महामन्त्री सुरुमै उतै जान्थ्यो होला नि। म किन पार्टीमा के को मायाले बसेँ होला, मलाई थाहा थियो म पिसिन्छु, मलाई किनारा लगाइन्छ, मलाई अवरोध खडा गरिन्छ भन्ने मलाई थाहा थियो। थाहा हुँदाहुँदै मैले भनेर पनि नेतृत्वहरूलाई भनेरै बस्या, ऊ त्यो भित्तामा पुऱ्याउँछ, भित्ताभन्दा पछाडि चाहिँ भित्ता हुँदैन र ब्याग फेरि कहाँ कहाँ फर्किन्छ त्यो हानाइले, त्यो सोच्नुपर्ने हुन्छ भनेरै बस्या यो पार्टीभित्र।
अध्यक्ष लिङ्गदेनसँग झगडा गरिरहने भएरै बसेको।
र यो पार्टी सुन्नु न, यो पार्टी र यो पार्टी कसैको व्यक्तिको पार्टी चाहिँ होइन। अब अप्रिय शब्द प्रयोग अहिले नगरिहालौँ, यो पार्टी कसैको पनि व्यक्तिको पार्टी चाहिँ व्यक्तिको जस्तो पार्टी हो भन्ने कुराको जुन किसिमको बाहिर देखाउन खोजी चाहिँ त्यो होइन।
एउटा तपाईँ प्रश्न वक्ता पनि हुनुहुन्छ, निडर पनि हुनुहुन्छ, एउटा चाहिँ भनिदिनुहोस् त, राजावादीहरूको आन्दोलन जुन कहिले अलिक चर्को रूपमा देखिन्छ, कहिले सुसुप्त छ, अहिले त खेतीको समय भएकोले भनेर त तपाईँले भन्नुभयो होइन, यो राजावादीको आन्दोलन पनि यो एकदमै बेजोडले अगाडि बढ्न नसक्नुको कारणमा चाहिँ कतै राजेन्द्र लिङ्गदेन तपाईँको पार्टी अध्यक्ष, अहिलेका सरकार प्रमुख केपी ओलीसँगको केही साँठगाँठ र अलिकति निकटताले गर्दाखेरि अलि देखिने गरी देखाएको जस्तो गरी आन्दोलन गरे जस्तो पनि गर्ने अनि फेरि निस्तेज हुने सेलाउने त्यो भइरहेको त छैन?
त्यो खालले व्याख्या र बुझाइ नगरिदिउँ अहिले नै,
शङ्का चाहिँ छ कि छैन?
होइन। मैले भने त्यो खालको व्याख्या र बुझाइ नगरिदिनुहोस्।
कतिपयले भन्छन् कि ओलीको नियन्त्रणमा राजेन्द्र लिङ्गदेन छन्, ओलीले जे चाहन्छन् राप्रपाभित्रको निर्णय र आन्दोलन त्यही अनुसारको हुन्छ भन्छन्।
त्यो त जनता हरेक अघि नै मैले भने हरेक जनताको आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो बुझाइ हुन्छ। त्यसैले त्यो बुझाइ र दृष्टिकोणमा आफ्नो चरित्रलाई त्यही खालको निर्माण गर्नुपर्छ।
शङ्काको घेरामा चाहिँ छन्।
त्यो खालको त्यो त्यो त्यतिसम्म पनि नजानुहोस्, जानु हुँदैन हो त्यो त।
चुनावमा पनि गठबन्धन देखेकै हो होइन? अहिले आन्दोलन र आन्दोलन उकास्ने र फेरि त्यसलाई सेलाउनेमा पनि उहाँकै रिमोट त कन्ट्रोल त राजेन्द्र लिङ्गदेनै छ पार्टीभित्र।
होइन होइन होइन, त्यो ढङ्गले त्यो ढङ्गको बुझाइ नगरौँ अहिले नगरौँ।
अहिले नगरौँ। उहाँको नेतृत्वमा चाहिँ
आन्दोलनका विषयमा अझै पछिल्ला दिनहरूमा राम्रो किसिमले व्याख्या विश्लेषण, पब्लिकको भनाइहरू के छ र हामीले के के गर्न सक्यौँ सकेनौँ भन्ने कुरा र पब्लिकले के देख्यो यो आन्दोलनको बिचमा, के बुझ्यो, के महसुस गर्यो भन्ने कुरा र हाम्रो बुझाइ हाम्रो अनुभूति फेरि अर्कोचोटि भनौँला।
राज संस्था पुनर्स्थापनाको आन्दोलनमा राजेन्द्र लिङ्गदेनको नेतृत्व चाहिँ काबिल हुन्छ कि हुँदैन, सफल हुन्छ कि हुँदैन भन्नेमा, त्यही नेतृत्वले अगाडि बढौला भन्नेमा तपाईँ कति विश्वस्त चाहिँ कति हुनुहुन्छ?
होइन यस्तो हेर्नुहोस्, राज संस्थाको आन्दोलन पुनर्स्थापित गर्ने आन्दोलन भन्ने विषय राष्ट्रिय प्रजातन्त्रको मूल एजेन्डाभित्रको प्रमुख एजेन्डा पनि भएको हुनाले यो एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीको जो नेतृत्व भए पनि नेता भए पनि त्यसले बोक्छ र त्यसले त्यो अनुरूपको आफ्नो कार्यक्रमहरू दिनुपर्ने छ, कार्यनीति रणनीतिहरू सबै कुराहरू बनाउनु पर्ने हुन्छ। त्यसैले यो खालको जो भए नि कार्यनीति रणनीतिहरू बनाउनै पर्ने हुन्छ, त्यो बाध्यकारी नै हो होइन।
जो भए पनि बोक्छ भनेपछि अध्यक्ष
सिद्धान्त त नतरी चरित्र सुन्नुहोस् न, पार्टीको सिद्धान्त एकातिर व्यक्ति अर्कोतिर हिँड्यो भने त भोलि त परिणाम त दुर्भाग्यपूर्ण रूपले आउँछ नि त।
अहिले त्यही नै भइरहेको छ कि जस्तो छ नि,
अनि त्यो खालको बुझाइ अहिले नगरौँ,
अहिले अलि हतार हुन्छ।
एकदम हतार हुन्छ।
अब जाँदा जाँदा चाहिँ एउटा तपाईँ पार्टीको सशक्त महिला नेता हुनुहुन्छ अहिलेको व्यवस्थाभित्र होइन, र पार्टीको निर्वाचित महामन्त्री पनि। एउटा तपाईँको पार्टीभन्दा फरक राजनीतिलाई सोधौँ। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमन हुने घोषणा छ। म अब फेरि सक्रिय हुन्छु र मेरो अब राजनीतिमा आउने भनेको एमालेको अध्यक्ष नै भनेर जुन उहाँको पुनरागमनको सङ्केत छ नि, घोषणा पनि भइसकेको छ नि, त्यसलाई तपाईँ महामन्त्रीको हिसाबले कसरी स्वागत गर्नुहुन्छ कि यो चाहिँ अलि बेला भएको छैन भन्ने हो कि
होइन, स्वागत र स्वागत नगर्ने भन्ने विषय भन्दा पनि यो एउटा होइन, राप्रपाको त यो विषयमा बहसै भएको छैन होइन।
यसलाई राप्रपाले स्वागत गर्छ?
विचार विमर्शै भएको छैन। मेरो व्यक्तिगत विचार सोध्नुहुन्छ भने दुईटै पक्ष छ। राष्ट्रपति भइसकेको व्यक्ति जो हेड अफ the state हो, उसलाई यो देशको सेक्युरिटीदेखि लिएर सबै कुराको इन्फर्मेसन हुन्छ। त्यो इन्फर्मेसन, होल इन्फर्मेसन बोकेको व्यक्ति राष्ट्रिय राजनीतिमा आइरहँदा राष्ट्रिय स्वाधीनता, राष्ट्रको रक्षा, राष्ट्रिय सुरक्षाको रणनीतिहरूका विषयमा भोलि काहीँ मिसयुज भयो भने अप्ठ्यारो पर्ने हो कि भन्ने मात्र हो, होइन? नआइदिँदा अहिलेसम्मको प्रचलन आएको छैन। व्यक्ति नेपाल या धेरै हेऱ्यो भने केही ठाउँहरूको फेरि राष्ट्रपतिहरू आएको पनि छ। फेरि पार्टीकै उहाँले कि पार्टीमा आएर काम गर्दा म के अरे त्यो एमालेको मात्र अध्यक्ष हुँ भन्ने मानसिकताभन्दा म एउटा नेसन बचाउनको लागि मैले पाएको इन्फर्मेसन, मैले बुझेको देशको सेक्युरिटी, मैले बुझेको अर्थतन्त्र, मैले बुझेको भू राजनीतिक जुन एउटा रणनीति छ त्यसको लागि ठिक ढङ्गबाट यो पार्टीलाई एउटा भर्याङको रूपमा प्रयोग गरेर राष्ट्रिय स्वाधीनता बलियो बनाउँछु, अर्थतन्त्र बलियो बनाउँछु, राष्ट्रिय सुरक्षाको रणनीतिलाई अझै बलियो बनाउँछु भनेर उहाँ अलि निरपेक्ष भएर काम गर्नुभयो भने त राम्रो पक्ष होला, होइन? होइन भने हेड अफ the state हो, भोलि कहीँ पनि थोरै सानो तिनो कुनै मिस्टेक भयो भने राष्ट्रको लागि ठुलो दुर्घटना हुन सक्छ। त्यसैले उहाँले सोच्नुपर्ने हुन्छ। र त्यो खालको जुन उहाँले एउटा आँट गर्नुभएको छ, फेरि त्यो आँट पनि मलाई चाहिँ एउटा महिला भएर जुन किसिमले एउटा एमाले जस्तो पार्टी हाँक्ने आँट, त्यो दृढ विश्वास उहाँको मैले इन्टरभ्यू हेरेँ, होइन, त्यो हेर्दा चाहिँ खुसी पनि लाग्छ। तर यसलाई चाहिँ यो ढङ्गले मेरो व्यक्तिगत खुसी र विश्लेषण फरक कुरा
राष्ट्रको लागि हेर्दा चाहिँ नआएको राम्रो होइन?
हो।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद मेरो विचारलाई सम्प्रेषण गराइदिनु भयो।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती कुमारी साईसँग राप्रपाभित्र चुलिएको विवाद के हो, किन उजुरी लिएर निर्वाचन आयोगसम्म पुगेको भनेर जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।